सम्पूर्णमा नमस्कार। तपाईहरुलाई मादल बजाउन मन छ? केही आउँदैन, जिरो लेभलको हो। अब चाहिँ म तपाईहरुलाई मादल बजाउन सिकाउँदैछु। धेरैले मलाई मादल बजाउन सिकाउनु पर्यो भन्नुभएको छ। म चाहिँ अनलाइन क्लास सुरु गर्छु कि भन्ने थियो, त्यो अलिकति अझै छिटो सम्भव होला जस्तो छैन। तसर्थ अबदेखि म तपाईहरुलाई एक महिनासम्म लगातार एक एकवटा भिडियो राख्नेछु, त्यो हेरेर तपाईहरु सिक्न सक्नुहुन्छ। सबैभन्दा पहिला मादल तपाईहरुले यसरी राख्नुभयो भने हुन्छ। दाहिने हात ठुलो भागमा दाहिने हात, सानो भागमा देब्रे हात, यसरी राख्नुहुन्छ भने पनि ठिकै छ, तर धेरै जसोले चाहिँ यसै गरी राख्नुहुन्छ। तसर्थ म यसै गरी भन्छु है त। मादलको बेस हो, बेसमा चाहिँ घि हुन्छ, ख्याल गर्नुहोला। घि घि मादल यसै गरी हान्नुहोला। यसरी अलिकति हात चाहिँ माथि हुनु पर्यो, अलिकति स्लोप हुनुपर्छ। हान्नुभयो भने हानेर यो हात फर्किन्छ। एउटा प्र्याक्टिस घि घि घि, यो ख्याल गर्नुहोला है। दाहिने हातमा, देब्रे हाततिर ताङ भन्छ। यसरी हात छोड्नु होला, एउटा औँला मात्र राख्नु होला सकेसम्म। यसलाई चाहिँ ताङ भन्छ। ताङ भनेको ताङ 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 ताङ, दुईटा बोल, एउटा घि अर्को ताङ है। अनि त्यसपछि तेस्रो बोल चाहिँ एकदमै युजफुल, यसलाई चाहिँ हामी खत भन्छौँ। खत भनेको चाहिँ दुईटै हात क्लोज गर्ने हो। खत बिस्तारै लिएर गएर त्यो खरीमा हात राखिदिनु भयो हुन्छ। अर्को चाहिँ घिन भन्छ। घिन भनेको चाहिँ घि प्लस ताङ। तपाईँले यहाँ घि हान्नुभएको थियो, यहाँ ताङ हान्नुभएको थियो, घि र ताङलाई एकैचोटि बजाउनु भयो भने घिन हुन्छ, घिन। तसर्थ सबैभन्दा पहिलो भिडियो तपाईँलाई यो चारवटा बोल चाहिँ मजाले सिक्नु होला। सुरुमा आउँदैन, क्लियर आउँदैन, यो सिकिसकेपछि हामीले अर्को भिडियो हेर्नेछौँ। यो पेजलाई फलो गर्नु होला, भोलि अर्को भिडियो आउँछ, तपाईँ माझ सबैभन्दा पहिला पुगोस्। धन्यवाद।